Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार आदरणीय श्रोताहरू, सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र यो कार्यक्रम हो Expert Voice presented by Bridge Cement Expert Choice. यो कार्यक्रममा हामी निर्माण क्षेत्रसँग सम्बन्धित, हार्डवेयर व्यवसायसँग सम्बन्धित व्यवसायीहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका व्यक्तिगत अनुभवहरू, व्यावसायिक यात्राको दौरानमा भएका उपलब्धिहरू लगायतलाई छलफल गर्ने गर्दछौँ र उहाँहरूको व्यवसायप्रतिको लगाव र अहिलेको प्रतिस्पर्धी बजारको वर्तमान अवस्था लगायतका अरू विविध विषयमा हामी कुराकानीलाई केन्द्रित गर्दै आइराखेका छौँ। आजको यो अङ्कमा हामीसँग अतिथि हुनुहुन्छ पाण्डे सप्लायर्स खैरहनी पर्साका सञ्चालक भिम बहादुर पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भिम बहादुर पाण्डेजी, स्वागत छ यहाँलाई Expert Voice presented by Bridge Cement Expert Choice कार्यक्रममा।
हस् सर, मुकुन्द सर, विशेष धन्यवाद कालिका एफएम र मुकुन्द सर अन्त सम्पूर्ण कालिका टिमलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
अब एकपटक यहाँको यो व्यावसायिक करियरको कुरा गरौँ न। कति वर्ष अगाडि हात हाल्नु भएको थियो यो निर्माण क्षेत्रमा चाहिँ?
मैले करिब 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 17 वर्ष अगाडि व्यापार गरेको त करिब करिब 30 वर्ष भयो, तर यो हार्डवेयर लाइनमा चाहिँ 17 वर्ष भयो।
17 वर्ष है।
हजुर।
17 वर्षको दौरानमा यात्रामा के कस्ता कुराहरू भए हामी एकछिनपछि आउँला। एकपटक 17 वर्ष अगाडि फर्कौँ न, त्यो बेला मार्केटमा कुन कुन सिमेन्टहरू थिए?
त्यो बेला नेपाली सिमेन्ट एकदम कम थियो, इन्डियन सिमेन्टहरू बढी हुन्थ्यो त्यतिखेरको स्थितिमा। नेपाली सिमेन्ट भर्खर भर्खर सुरुवात थियो र बढी चाहिँ अब इन्डियनै सिमेन्ट थियो।
जस्तो इन्डियनै नामै लिनुपर्दा चाहिँ
कुन इन्डियन सपनाहरू, प्रिजम भन्ने अनि बुलन्दहरू थियो त्यतिखेरको स्थितिमा।
त्यो बेलामा है।
हजुर,
अहिलेको प्रतिस्पर्धी बजारमा त धेरै छन् प्रोडक्टहरू।
धेरै सिमेन्ट आइसक्यो।
अब जस्तो अहिले तपाईँको पसलमा सिमेन्ट अथवा अरू कुनै पनि निर्माणसँग सम्बन्धित सरसामानहरू किन्न आउँदा सोझै ग्राहक अथवा घरधनी आउनुहुन्छ कि ठेकेदारहरू, व्यवसायीहरू आउने गर्नुहुन्छ बढी मात्रामा चाहिँ?
बढी मात्रामा मेरो चाहिँ डाइरेक्टै कस्टमर ग्राहकै आउनुहुन्छ, त्यसपछि ठेकेदार साथीहरू आउनुहुन्छ, अनि विभिन्न सङ्घ संस्थाहरूबाट आउँछ।
अब त्यसरी डाइरेक्ट क्लाइन्टहरू आउँदा उहाँहरूले चाहिँ मैले फलानु सिमेन्टको फलानु अथवा कुनै प्रोडक्टको विज्ञापन सुनेको थिएँ, हेरेको थिएँ भन्दै आउनुहुन्छ कि अथवा मलाई फलानुले यो रिकमेन्ड गर्नुभयो, यो राम्रो हुन्छ अरे नि भनेर आउनुहुन्छ कि कस्तो छ? उहाँहरू आएर सुरुमा के भन्नुहुन्छ?
उहाँले अब सुरुमा आएर चाहिँ राम्रो खालको सिमेन्ट भन्नुहुन्छ, तर विशेष गरी हामीले चाहिँ ब्रिजलाई बेच्ने भएर र छिमेकीहरूले सुनेको आधारले उहाँहरूले चाहिँ मुखबाट नै ब्रिज सिमेन्ट मलाई चाहियो भन्ने कुराहरू हुन्छ।
ए भनेपछि तपाईँसँग आएर नर्मली भन्दा चाहिँ मार्केटमा कुन राम्रो छ त्यो दिनुहोस् भन्नुहुन्छ अथवा ब्रिज राम्रो छ त्यही दिनुहोस् भन्नुहुन्छ, होइन त?
त्यही हुन्छ। हजुर,
अब यो निर्माण क्षेत्रमा लाग्नुभएको यो 17 वर्षको दौरानमा व्यवसायिकै नाताले भन्नुपर्दा चाहिँ के प्रब्लम फेस गर्नुभएको छ भीमबहादुरजी? यो तपाईँहरू जस्ता व्यवसायीको साझा समस्या चाहिँ के हो नि हिजो आज?
यो साझा समस्या सुरुवातदेखि नै प्रतिस्पर्धा छ यो व्यवसायमा। अब चाहिँ त्यस कारणले अलिकति गाह्रो चाहिँ गाह्रो नै छ। कहिलेकाहीँ बजार उथल पुथल हुन्छ, त्यसको पनि धेरै समस्याहरू छ। अब कहिलेकाहीँ राज्यको पोलिसीले गर्दा पनि हामी निर्माण व्यवसायीहरूलाई अलिकति अप्ठ्यारो पनि परेको हुन्छ। त्यो सबै समग्रमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति पनि भोग्दै आएको हो हामीले 17 वर्षको उसमा। अहिले चाहिँ ठिकै छ, प्रतिस्पर्धा भए पनि जे होस् अहिले चाहिँ ठिकै छ।
अहिले अलिक बढी प्रतिस्पर्धा छ, तीव्र प्रतिस्पर्धा छ भन्नुभयो।
बढी प्रतिस्पर्धा छ।
खैरहनी पर्सा एरियामा चाहिँ तपाईँले सुरु गर्दा कतिजना जति हुनुहुन्थ्यो हार्डवेयर व्यवसायीहरू?
मैले सुरु गर्दाखेरि जम्मा 5वटा थियो, अहिले करिब करिब 15वटा छ।
5 को 15 भनेपछि त 3 गुणा बढी भइहाल्यो, प्रतिस्पर्धा पनि हुने नै भइहाल्यो।
3 गुणा बढी छ।
अब निर्माण व्यवसायहरू बिचको सम्बन्ध पनि लाई लिएर कहिलेकाहीँ चाहिँ एउटा हार्डवेयर व्यवसायीले अर्को हार्डवेयर व्यवसायीसँग स्वस्थ रूपमा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा गर्ने गरेको भन्ने कुराहरू पनि आउँछ। नेपालमा हरेक व्यापार व्यवसायमा त्यो अस्वस्थ प्रतिस्पर्धाको क्रम पनि छ। अब तपाईँ नै भन्नुभन्दा पनि टिपिकल्ली यो भन्नुभन्दा पनि समग्रमा एभरेजमा चाहिँ एउटा व्यवसायीले अर्को व्यवसायीलाई गर्ने व्यवहार, हार्दिकता, यो रिलेसन चाहिँ कस्तो छ भनिदिनुहोस् न।
तर हाम्रो पर्सा एरियामा चाहिँ प्रतिस्पर्धा भए पनि तर एकदम उसँग सरतापूर्ण वार्तामा चाहिँ एकदम साथीहरू चाहिँ समन्वय गरेर चाहिँ व्यापार गरेको हुन्छ। तर त्यति धेरै प्रतिस्पर्धा पनि छैन र मिलेरै गएको छौँ हाम्रो खैरेनी इलाकामा चाहिँ समग्र रूपमा सम्पूर्ण एकअर्कामा समन्वय गरेर नै व्यवसाय गरेको हुन्छ।
कहिलेकाहीँ निर्माण व्यवसायहरू भेला हुने, गफगाफ गर्ने, साझा समस्याको बारेमा छलफल गर्ने गर्नुहुन्छ?
भेला हुने, गफ गर्ने सबै विषय छ, त्यो सबै गरेको हुन्छ। हामीले
Experts Voice, presented by Bridge Cement, Experts Choice.
हामी छौँ यति बेला कालिका एफएम 95.2मा। यहाँहरूले यति बेला एफएम ब्यान्डमा 95.2 मेगाहर्जबाट सुनिरहनु भएको छ भने देश विदेशमा रहनुभएका तमाम श्रोता महानुभावहरूले हामीलाई यति बेला इन्टरनेट अनलाइन मार्फत www.kalikanews.comबाट सुनिरहनु भएको छ र यो कार्यक्रम हो expert voice presented by Bridge Cement expert चोइसमा। आउनुहोस् यो कुराकानीलाई फेरि अगाडि बढाउँ। अब भिम बहादुर पाण्डेजी जस्तो मलाई अलिकति प्राइभेट कुरा पनि तपाईँलाई सोध्न मन लागिहाल्यो। तपाईँले आफ्नै जीवनकालमा आफ्नो लागि घर बनाउनु भएको छ कि छैन?
बनाएको
बनाउनु भएको छ
छु मैले। अहिले पसल गर्ने घर नै ब्रिज सिमेन्टले युज गरेर बनाएको घर।
आफ्नै? मैले तपाईँलाई सोध्नै लागेको प्रश्नको जवाफै दिइहाल्नुभयो। मैले कुन सिमेन्ट प्रयोग गर्नुभयो भनेर सोध्ने इच्छा थियो, सुरुमै ब्रिज सिमेन्ट भन्नुभयो। अब तपाईँहरू जस्ता व्यवसायीहरूलाई त धेरै सिमेन्टको ब्रान्डहरूको बारेमा थाहा छ, नाम थाहा छ, ब्रिज सिमेन्ट चाहिँ किन रोज्नुभयो भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
यसको क्वालिटी चाहिँ एकनासको छ। मैले बेचेदेखि सुरुवात करिब करिब 15 वर्ष भयो यो बेच्न थालेको। त्यसको दौरानमा अहिलेसम्म कुनै पनि ठाउँमा कम्प्लेन पनि आएको छैन र एकनासको गुणस्तर भएको कारणले गर्दा रोजाइमै पर्छ। मेरो पसलमा पाण्डे सप्लायरमा ब्रिज सिमेन्ट एकदम रोजाइमै पर्छ।
हाई सेलिङ सिमेन्ट हो।
सिमेन्ट।
अब जस्तो कम्प्लेनको कुरा पनि भर्खरै निस्किहाल्यो, हरेक व्यापार व्यवसायका आफ्ना आफ्ना पाटो छन्, आफ्ना आफ्ना समस्याहरू पनि छन्।
हजुर हजुर।
कहिलेकाहीँ क्लाइन्टकै कारणले होस् अथवा प्रोडक्टमा फल्ट आएको कारणले होस्, त्यो जेसुकै होस्, कहिलेकाहीँ कम्प्लेनहरू फेस गर्नु भएको छ कि छैन? अनि कम्प्लेनकै कारण कहिलेकाहीँ क्षतिपूर्ति तिर्नु परेको छ कि छैन आजसम्मको 17 वर्षको दौरानमा?
आजसम्मको यो ब्रिज सिमेन्टबाट छैन मसँग कुनै पनि सिमेन्ट। प्रायः जस्तो मसँग क्वालिटीवालाकै सिमेन्ट बेच्छु, तर ब्रिज सिमेन्टमा अहिलेसम्म कुनै पनि समस्याहरू आएको छैन।
आजसम्म चाहिँ राम्रो भनेर लगेको यस्तो भयो भन्ने छँदैछ।
छैन छैन छैन। मेरो 15 वर्ष दौरानमा कुनै पनि कम्प्लेन आएको छैन।
अब यो यत्रो 17 वर्षसम्म रेगुलर एउटै बिजनेसलाई ह्यान्डल गरेर आइरहनु भएको छ, पक्कै पनि राम्रै भएर यो व्यवसायमा यहाँको कन्टिन्युएसन भइराख्या होला। के उपलब्धि भयो यो 17 वर्षको बिचमा निर्माण व्यवसायमा लागेर भनिदिनुहोस्।
होइन, राम्रै उपलब्धि छ, यो सन्तोषजनकै छ। हामीले क्वालिटी दिन्छौँ, सबैभन्दा ग्राहकलाई विश्वास हो, समयमा डेलिभरी दिन्छौँ। त्यसकारण हाम्रो पसल पनि अहिले त राम्रै चल्छ पूर्व क्षेत्रमा।
अब यो व्यवसायको क्रममा कहिलेकाहीँ उतार चढावहरू पनि आयो होलान्, कहिलेकाहीँ यो व्यवसायबाट अरू नै केही गरौँ जस्तो लागेन अथवा 17 वर्षसम्म कन्टिन्यू यो यही काममा लागिरहनुको पछाडिको कारण चाहिँ के हो?
होइन, मेरो यो सम्बन्धी अरू पनि रिलेटेड जस्तो मेरो एउटा उद्योगपति नै हो, मेरो बिन्दबासिनी रोडा ढुङ्गा उद्योग पनि छ। यसमा चाहिँ मिल्ने भएको हुनाले मेरो चाहिँ यसमै नै बढी छ र यसैलाई बढाउँदै गएको छु। मेरो अहिले त पसल पनि अहिले त भोलममा अहिले त कारोबार गर्छु। त्यस कारण यो निरन्तर यसैलाई नै अगाडि बढाइरहेको छु।
होलसेल र खुद्रा दुवै खाले काम गर्नुहुन्छ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
Bhimji, अब हामी कार्यक्रमको अलि अन्त्य अन्त्यतिर पनि छौँ। यो व्यवसाय गरिरहँदा 17 वर्षको दौरानमा भोगेका तितामिठा केही अनुभवहरू छन् भने अहिले हाम्रो श्रोताहरूलाई व्यक्त गर्न पनि सक्नुहुन्छ।
तितो मिठो त अब यही हो, मार्केट अब अप एन्ड डाउन हुन्छ कहिलेकाहीँ, अनि क्रेडिटको समस्या हुन्छ, उधारको हो, उधार नदिई व्यापार हुँदैन, तिनीहरूकै समस्या हो। अरू मेन समस्या भनेको त्यही नै हो। अब राज्यको पोलिसी कहिलेकाहीँ चेन्ज फेन्ज हुन्छ, त्यो राज्यबाट नै अलिअलि समस्या परेको हुन्छ। अरू समग्र रूपमा राम्रै छ यो व्यवसाय।
जाँदा जाँदै मलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो यहाँलाई, राज्यसँग जोडिएका कुरा पनि भइहाले। जस्तो यहाँहरूको व्यावसायिक फोरमहरू छन्, उद्योग वाणिज्य सङ्घ छ, लगायतका निर्माण व्यवसायी सङ्घहरू हुनुहुन्छ यहाँहरू, होइन? अब यो निर्माण व्यवसायी सङ्घको तर्फबाट चाहिँ यसो गरिदिए हुन्थ्यो अथवा हाम्रो साझा हितका लागि यो गर्न पाए हुन्थ्यो भने केही फिडब्याक दिन चाहनुहुन्छ भने व्यवसायी सङ्घलाई दिन सक्नुहुन्छ।
अनि यसको लागि तपाईँले सोध्नुभयो, यसको लागि धन्यवाद। म एउटा उद्योग क्षेत्रको, म यसभन्दा चितवन उद्योग सङ्घको निमन्त्रण अध्यक्ष पनि हो र मेरो उद्योग सङ्घको, मेरो उद्योग बिन्दबासिनी रोड ढुङ्गाको तर्फबाट हामीले चाहिँ दिइरहेछौँ र सम्पूर्ण उद्योगहरूको पिरमर्का हामीले राज्यलाई गरिसकेका छौँ उद्योग क्षेत्रमा। र सो यो जुन व्यवसाय निर्माण व्यवसाय सम्बन्धी सम्बन्धित निकाय उद्योग वाणिज्य सङ्घहरूलाई हामीले सल्लाह सुझाव दिइरहेको छु मैले आफ्नो तर्फबाट गरिरहेको छु।
आफ्नो तर्फबाट पृष्ठपोषण गरिरहनु भएको छ, होइन? हस्, यो यति धेरै व्यस्त हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार दिनुभयो, आएर हामीले धेरै तिता मिठा कुराहरू गऱ्यौँ, सबै प्रश्नको सहज तरिकाले जवाब पनि दिनुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, यहाँहरू टिमलाई, हजुर मुकुन्द सर लगायत सम्पूर्ण कालिका टिमलाई चाहिँ विशेष धन्यवाद जुन अवसर दिनुभयो आज दुई शब्द मेरो केही कुरा राख्नु। ग्राहकवर्गहरूलाई नै ब्रिजै रोजाइमा पर्नुहुन्छ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद।
Experts Voice, presented by Bridge Cement, Experts Choice.